समाधानको केन्द्र सर्वेन्द्र। सर्वेन्द्र खनाल एउटा सेवानिवृत्त प्रहरी अधिकारी मात्रै होइनन्। अपराध नियन्त्रण, समाजको रूपान्तरण, राष्ट्रिय समृद्धि र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अधिकारी हुन्।
त्यस्तो अप्ठ्यारो छ, कहीँ इमर्जेन्सी छ भने मलाई इमर्जेन्सी पर्यो भन्नुहोस्।
उनले 2046 माघ 29मा इन्सपेक्टरबाट प्रहरी सेवा सुरु गरेका हुन्। प्रहरी जागिर पेसा मात्रै नभई जनसेवा पनि हो भन्ने विश्वास राख्ने खनालले जनतासँग अन्तर्क्रिया गर्दै अवलम्बन गरेका कार्यक्रमहरू अत्यन्तै सशक्त र सफल देखिन्छन्। सुरक्षित समाज र समृद्ध नेपाल निर्माणमा जनता, प्रहरी र स्थानीय सङ्घ संस्थाहरूको विशेष भूमिका हुनुपर्छ भन्ने उद्देश्यले सर्वेन्द्रले कम्युनिटी पुलिस पार्टनरसिपको अवधारणा सफलतापूर्वक कार्यान्वयन गरे। सके गुण्डालाई सपार्ने कोसिस गर्ने हो, केही नलागेमा कानुन बमोजिम यात्रा गराउने उनको सिद्धान्त हो। सर्वेन्द्रको पालामा गुण्डागर्दीको जरै उखेलियो।
ती सबै कामहरू के भने यो दानवीय प्रवृत्तिको अन्त्यका लागि हो।
सर्वेन्द्र भन्थे, प्रहरी र गुण्डा एकै ठाउँ रहन सक्दैन। प्रहरी देख्दा गुण्डा थर थर काँप्नुपर्छ। उनले टोले गुण्डाहरूको घुँडा फुकाल्दै अन्डरवर्ल्डसँग समेत नजिकिएका घैँटे लगायतका चर्चित गुण्डाहरूको आतंकको अन्त्य गरे। सयौं अपराधीहरूलाई जेलको बास गराए। अपराधीहरूको जालो काट्दै अगाडि बढेका सर्वेन्द्रले जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष, सैन्य कमान्डर समेत दर्जनौं सशक्त हतियारधारीहरूलाई कारबाही गरे। 30 जना भन्दा बढीको ज्यान मारेर नेपालमा लुक्न आएका बब्लु दुबे अर्थात् बोर्डर डन सुनिल जयसवाललाई कारबाही गरे। बहालवाला सभामुखलाई बलात्कारको मुद्दा लगाउने हिम्मत गरे। आफ्ना विरोधीहरूलाई जिउँदै इट्टा भट्टाको आगोमा हाल्ने क्रूर अपराधका आरोपी मोहम्मद आफ्ताब आलमलाई जेलको हावा खुवाए। गृहमन्त्रीको आफ्नै भाइमाथि अपहरण र फिरौतीको मुद्दा लगाउने साहस गरे। राज्यमा विध्वंस मचाउने र राज्य विखण्डनमा लागि परेका कैयौं समूहलाई कारबाही गरे। मिटर ब्याजी श्याम परदेशीको जेल चलानी गरे। निदान अस्पतालका किडनी तस्करी गर्ने गिरोहलाई कारबाही गरे। पेट्रोल पम्पमा मेसिनको प्रयोगले ठगी गर्ने ठगहरूमाथि कारबाही गरे। हुन्डी कारोबारी र मतियारहरूको कारबाही गरे।
समाज नै असुरक्षित बनाउने खालका क्रियाकलापहरू त क्षम्य हुँदैनन्।
सर्वेन्द्रले कन्सल्टेन्सीको नाममा मानव तस्करी सञ्चालन गर्ने ठूलो सङ्ख्यालाई कटघरामा ल्याउनुका साथै मानव बेचबिखन अनुसन्धान ब्युरोको स्थापना गरे। बेचिएका र फसाइएका थुप्रै चेलीहरूको उद्धार गरे। साइबर क्राइम नियन्त्रणका लागि साइबर क्राइम ब्युरो स्थापना गरे। सर्वेन्द्रले तराईका विभिन्न क्षेत्रहरूमा दाइजो प्रथा, छाउपडी, बालविवाह विरुद्ध धेरै कार्यक्रम गरे।
महिला हिंसा रोके के चाहिए। सब जड़ कथी है, हमने दिल में कथी लागल। जब तक ये बाल विवाह हमारे समाज में ना रोकल जाए तब कोनो समाज की समृद्ध समाज ना हो जाए। ये खातिर हम बारा पर्सा रौतहट सब उसमें हम ये कार्यक्रम करते जा रहा बा।
उनकै अगुवाईमा खुला दिशामुक्त क्षेत्रको अभियान अन्तर्गत मधेसका धेरै घरमा शौचालय बनेको एउटा रोचक इतिहास पनि छ। आर्थिक अपराध र भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन गर्न उनले चालेका कदमले अपराधी र माफियाहरू थर थर काँप्थे। प्रहरीलाई घुस दिन खोज्नेहरूलाई जेलको हावा खुवाए।
करिब 250 जना जस्तो त्यस्तालाई पनि मुद्दा चलाइयो र स्पष्ट मेसेज के दियो भने प्रहरीले यो कुरा लिँदैन, प्रहरीले घुस जसले दिन्छ त्यो दिनेलाई नै कारवाही गर्छ।
उनको पालामा नेपाल प्रहरी नेपालका 14वटा सेवा प्रदान गर्ने निकायमा सबैभन्दा कम भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानमा देखिएको थियो। सरकारी बेरुजु फर्छ्यौटमा पहिलो नम्बरमा परी उनैले पुरस्कार नै थापेका थिए। जनताले र प्रहरीले गर्व गर्न लायक धेरै कुरा सर्वेन्द्र आइजिपी भएर गरे। सर्वेन्द्रले इटलीमा सन् 2014मा भएको सिभिल पुलिस र मिलिट्री हाई लेभल ट्रेनिङमा प्रथम स्थान हासिल गरेका थिए। अमेरिकाको हवाईमा सञ्चालित एडभान्स सेक्युरिटी कोअपरेसन कोर्समा पनि उनी उत्कृष्ट भएका थिए। अमेरिकाकै न्यू मेक्सिकोमा सन् 2002मा सञ्चालित भिआइपी प्रोटेक्सन कोर्समा पनि उनले उत्कृष्ट नतिजा ल्याए। ग्लोबल कम्पिटेन्सीको आधारमा छनौट भई संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा काम गर्ने हालसम्मका दुई चारजना नेपाल प्रहरीमा सर्वेन्द्र पर्दछन्। दक्षिण सुडानमा नयाँ मिसन स्थापना गर्न जाने 5 सदस्यीय समितिमा उनी एक थिए। डार्फर मिसन लिक्विडेट गर्ने महत्त्वपूर्ण जिम्मेवारी समेत उनले निभाएका थिए। सन् 2001मा संयुक्त राष्ट्रसङ्घको बोस्निया हर्जगोभिनामा कार्यरत रहेका बखत आइपिटिएफ अन्तर्गत इन्डक्सन सेक्सनका सर्वेन्द्र युएन कर्मचारीको छनौट गर्नको लागि बाह्य देशमा जाने गर्थे।
2075 कार्तिक 22 गते जापानको एसियन एसोसिएसन कम्प्युटिङ इन्डस्ट्री अर्गनाइजेसनले प्रदान गर्ने डिजिटल गभर्मेन्ट्स अवार्ड नेपाल प्रहरीले प्राप्त गर्यो। जापानको टोकियोमा आयोजित सम्मेलनमा कम्प्युटर एसोसिएसन अफ नेपालका कार्यकारी सदस्य डाक्टर अभिजित मार्फत उक्त अवार्ड सर्वेन्द्र आफैले प्राप्त गरेका थिए। यसैगरी सोही सालको मङ्सिर 6 गते नेपाल प्रहरीले संयुक्त राष्ट्रसङ्घको वातावरणीय कार्यक्रम अन्तर्गत एसिया इन्भाइरोमेन्ट एन्फोर्समेन्ट अवार्ड 2018 पायो। अन्तर्राष्ट्रिय स्तरमा विभिन्न स्थानमा कन्फरेन्स सेमिनारसँगै इन्टरपोलको आधा दर्जनभन्दा बढी रिजनल र जेनरल एसेम्ब्लीमा नेपालको सशक्त प्रतिनिधित्व गरी अन्तर्राष्ट्रिय परिवेशमा नेपाल पुलिसको छवि उच्च राखे। देशका सम्पूर्ण जिल्ला पुगेर त्यहाँका समस्याहरू प्रत्यक्ष देखे भोगेका, देशविरुद्धका अपराध र त्यसको जरोकिलो बुझेका, अन्तर्राष्ट्रिय अध्ययन र परिवेशसँग जानकार रही खारिएर कुशलतापूर्वक 30 वर्षे सेवा अवधि पूरा गरी निवृत्त भएका सर्वेन्द्र खनालले अबको दिनमा राष्ट्रलाई कसरी योगदान दिनेछन् त्यो हेर्न बाँकी नै छ। उनका सारा अध्ययन र अनुभवहरू पेन्सन लिएर मात्र सकियो भने त्यो नेपाल र नेपाली जनतालाई दुर्भाग्य नै हुनेछ। एक निडर, निर्भीक, अनुशासित, इमान्दार देशभक्त साथै राष्ट्रवादी व्यक्तित्व सर्वेन्द्र खनालको आगामी दिनमा सशक्त उपस्थिति र योगदान यो माटोले खोजेको छ।